बाइबलमा हामी जब पढ्दछौँ, बाइबलमा कति खण्डहरू, यस्तो खण्ड आउँछ जो हामीलाई बुझ्न गाह्रो हुन्छ। कति बेला हामी ती खण्डहरू, ती पदहरूलाई पढिरहँदाखेरि त्रुटिपूर्ण जस्तो देखिन्छ अथवा चाहिँ झट्ट हेर्दाखेरि ती खण्डहरू चाहिँ त्यसमा केही त्रुटि भए जस्तो देखिन्छ। कसरी हामी निश्चिन्त हुने कि बाइबल साँच्ची नै बाइबलमा कुनै पनि त्रुटि छैन, बाइबल त्रुटिरहित छ? मैले गएको अङ्कमा तपाईँहरूलाई स्पष्ट बताएको थिएँ कि परमेश्वरको वचन अथवा चाहिँ बाइबल परमेश्वरको वचन हो। बाइबलमा लेखिएका सबै पुस्तकहरू, सबै अध्याय, सबै पदहरू, सबै शब्दहरू परमेश्वरद्वारा आएको वचन हो अथवा परमेश्वर आफैले दिनुभएको वचन हो भनेर म तपाईँहरूलाई स्पष्ट गराएको थिएँ। दोस्रो तिमोथी 3 अध्यायको 16 पदले स्पष्ट भन्दछ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट आएको हो अथवा प्रेरणाबाट भएको हो। यसको अर्थ यो हो कि बाइबलमा भएको सम्पूर्ण वचनहरू, सम्पूर्ण खण्डहरू परमेश्वरको मुखबाट निस्किएका वचनहरू अथवा परमेश्वर स्वयं आफैले दिनुभएको, आफैले हामीलाई दिन चाहनुभएका ती वचनहरू हुन् र यी वचनहरू उहाँले प्रेरणा दिनुभएका मानिसहरूद्वारा उहाँले लेख्नुभयो। हामीलाई फेरि दोस्रो पत्रुस 1 अध्यायको 20 र 21 पदले भन्दछ कि बाइबलका कुनै पनि अगमबाणी मानिसको सोचाइबाट, मानिसको आफ्नै विचारबाट आएनन्, मानिसको आफ्नै इच्छाबाट आएनन्, तर ती सबै अगमबाणीहरू परमेश्वरको प्रेरणा पाएर मानिसहरूले पवित्र आत्माद्वारा लेखेका हुन्। यसको अर्थ यो हो कि बाइबलमा लेखिएका हरेक वचनहरू, बाइबलका हरेक खण्डहरू परमेश्वर आफैले हामी मानिसहरूलाई प्रकट गर्न चाहनुभएका कुराहरू हुन् र ती लेखकहरू एउटा साधन मात्रै थिए र ती लेखकहरू एउटा माध्यम मात्र थिए र परमेश्वरले ती लेखकहरूद्वारा उहाँले हामीले जानोस् भनी चाहनुभएका सबै सत्यताहरू उहाँले बाइबलमा दिनुभएको छ। यस कारणले यो बाइबल परमेश्वरको वचन हो भन्ने कुरा हामी स्पष्ट भइसकेका छौँ। र आज हामी परमेश्वरको वचन बाइबल कसरी त्रुटिरहित छ अथवा त्रुटिरहित छ भनेर म कसरी निर्धक्क हुने भन्ने विषयमा हामी हेर्नेछौँ। बाइबल त्रुटिरहित छ भन्नुको अर्थ के हो त? बाइबल त्रुटिरहित छ भन्नुको अर्थ बाइबललाई जब ग्रिक र हिब्रू भाषामा सुरुका लिपिहरूमा लेखियो त्यति बेला बाइबलमा कुनै पनि त्रुटि छैन र एउटा वचनले अर्को वचनलाई काट्दैन अथवा एउटा वचन, एउटा पद अर्को पदसँग बाझिँदैन अथवा एउटा पदको अर्थलाई अर्को पदले काट्दैन। बाइबलमा कुनै त्रुटि छैन। यो कुरा हामी स्पष्ट हुनुपर्दछ। हामी कसरी निश्चिन्त हुन सक्छौँ कि मानिसहरूले लेखिएका ती मानिसहरू के हामी जस्तै मानिसहरू थिएनन् र ती मानिसहरू सामान्य मानिस थिएनन् र अवश्य थिए, उनीहरू पनि सामान्य मानिस थिए। के उनीहरू सीमित मानिस होइनन्? अवश्य हुन्, उनीहरू सीमित थिए। अनि उनीहरूमा के पाप थिएन? पाप थियो। के उनीहरूले गल्ती गर्न सक्दैन थिए? गल्ती गर्न सक्थे। तर परमेश्वरको वचन जब लेखियो, परमेश्वरको वचन परमेश्वरद्वारा नै लेखिएको कारणले, परमेश्वर आफैले ती मानिसहरूद्वारा लेख्नुभएको कारणले बाइबलमा कुनै त्रुटि छैन। किनभने हामी भनिरहेका छौँ बाइबल परमेश्वरको वचन हो। अनि कुन परमेश्वरको वचन त? त्यो परमेश्वर कस्तो हुनुहुन्छ त? हामीलाई स्पष्ट रूपमा हामीलाई बाइबलले भन्दछ। तीतसको पत्रमा हामी हेऱ्यौँ भने तीतस 1 अध्यायको 2 पदमा हामीलाई स्पष्ट बताउँछ कि परमेश्वर चाहिँ कहिले झुट नबोल्ने परमेश्वर हुनुहुन्छ। उहाँले कहिले झुट बोल्नुहुन्न, उहाँले कहिले ढाँट्नुहुन्न, उहाँले कहिले गलत कुरा चाहिँ बताउनुहुन्न। अनि फेरि हामी हिब्रू 6 अध्यायको 18 पदमा हेऱ्यौँ भने त्यहाँनिर लेखिएको छ, आफ्ना प्रतिज्ञाहरूमा परमेश्वर असत्य ठहरिन असम्भव छ। उहाँले जे प्रतिज्ञा गर्नुभएको छ, जे उहाँले बोल्नुभएको छ, ती वचनहरूमा उहाँ, ती प्रतिज्ञाहरूमा उहाँ कहिले पनि असत्य ठहरिनुहुन्न र उहाँ असत्य ठहरिन चाहिँ असम्भव छ। अनि फेरि हामीलाई गन्ती 23:19 पदले बताउँछ कि परमेश्वर ढाँट्नुहुन्न, कारण परमेश्वर मानिस हुन्न। मानिसले झुट बोल्न सक्छ अथवा मानिसले त्रुटि गर्न सक्छ, तर परमेश्वरले भुल गर्न सक्नुहुन्न, परमेश्वरले त्रुटि गर्न सक्नुहुन्न। यस कारणले उहाँले जे लेख्नुभयो अथवा चाहिँ उहाँले जे दिनुभयो हामीलाई उहाँको वचनमा, उहाँले कुनै पनि त्रुटि गर्नुभएको छैन र बाइबलमा कुनै पनि त्रुटि छैन, किनभने यो परमेश्वरको वचन हो, जुन परमेश्वर सत्य हुनुहुन्छ अनि झुट बोल्नुहुन्न, कहिले त्रुटि गर्नुहुन्न। अनि त्यो जीवित परमेश्वर, सत्य परमेश्वरको वचन पनि त्रुटिरहित छ। जसरी उहाँमा कुनै त्रुटि छैन, त्यसरी नै परमेश्वरको वचनमा पनि कुनै त्रुटि छैन। अनि बाइबलले परमेश्वरको वचनको विषयमा पनि स्पष्ट बताउँछ। भजन सङ्ग्रहको पुस्तकमा हामीले हेऱ्यौँ भने 19 अध्यायमा अनि 7 पदमा यसरी भनिएको छ, परमेश्वरको व्यवस्था सिद्ध छ। परमेश्वरको व्यवस्था भनेको बाइबल, बाइबल सिद्ध छ, त्यसमा कुनै त्रुटि छैन। फेरि 8 पदमा हामी हेऱ्यौँ भने त्यहाँनिर लेखिएको छ, परमप्रभुका नियमहरू ठिक छन्। अथवा परमप्रभुको नियम कहाँ छ त? बाइबलमा छ। अनि बाइबलमा भएका सबै परमेश्वरका नियमहरू ठिक छन्। अनि फेरि 9 पदमा हामी हेऱ्यौँ भने 9 पदले बताउँछ, परमप्रभुका विधिहरू सच्चा छन्। अथवा चाहिँ परमप्रभुका विधिहरू कहाँ छन् त? बाइबलमा छन्। अनि बाइबलमा ती भएका परमप्रभुका सबै विधिहरू सत्य छन्, साँचा छन्, तिनीहरू झुटो छैन। यसकारणले बाइबलमा भएका सबै कुराहरू सत्य छन् र बाइबलमा कुनै पनि त्रुटि छैन। भजन सङ्ग्रह 12:6 हेऱ्यौँ भने त्यहाँ पनि यसरी लेखिएको छ, अनि परमप्रभुका वचनहरू खोटरहित छन्। उहाँका वचनमा कुनै खोट छैन अथवा उहाँको वचनमा कुनै त्रुटि छैन। उहाँको वचन पूर्ण छ र उहाँको वचन सिद्ध छ र उहाँको वचनमा कुनै पनि त्रुटि छैन। यस कारणले त येशूले भन्नुभयो मत्ती 24:35 स्वर्ग र पृथ्वी टलेर जानेछ तर मेरो वचन कहिले टलेर जाने छैन। किन परमेश्वरको वचन टलेर जाँदैन? किनभने परमेश्वरको वचन सत्य छ र परमेश्वरको वचनमा कुनै त्रुटि छैन। र यी सबै खण्डहरू हामी हेरिरहँदाखेरि हामीलाई यो कुरा स्पष्ट हुन्छ कि परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वरले कहिले पनि झुट बोल्न सक्नुहुन्न। अनि सत्य परमेश्वरको, कहिले पनि झुट नबोल्ने परमेश्वरको वचन पनि सत्य छ र उहाँको वचनमा कुनै त्रुटि छैन। यसकारण हामी निश्चिन्त हुन सक्छौँ कि तपाईँ र मसँग भएको बाइबलमा कुनै पनि त्रुटि छैन। अनि परमेश्वरको वचन त्रुटिरहित छ भन्ने कुराले हाम्रो बाइबल अध्ययनलाई कसरी प्रभाव पार्छ? हामीलाई प्रभावकारी तरिकाले बाइबल अध्ययन गर्न परमेश्वरको वचन त्रुटिरहित छ भन्ने कुराले कसरी सहायता गर्छ त? यदि तपाईँ परमेश्वरको वचन त्रुटिरहित छ भन्ने कुरा जान्नुहुन्छ भने जब तपाईँ बाइबल पढ्दा यस्तो खण्डहरूमा आउनुहुन्छ जहाँनिर तपाईँले ती खण्डहरूमा केही त्रुटि भए जस्तो तपाईँले देख्नुहुन्छ, सुरुमा ती पढ्ने बेलामा कहीँ त्रुटि भए जस्तो तपाईँले देख्नुहुन्छ। जस्तै तपाईँले सुसमाचारको पुस्तकमा हेर्नुभयो भने मर्कुस 9 अध्यायको 2 पदमा त्यहाँनिर चाहिँ येशूको रूप परिवर्तन 6 दिनपछि भयो भनेर बताइएको छ। फेरि तपाईँ लुकाको सुसमाचारमा जानुभयो भने लुकाको सुसमाचारमा तपाईँले फेरि येशूको रूप परिवर्तन 8 दिनपछि भयो भनेर बताएको छ। अनि हेर्ने बेलामा त्यहाँनिर चाहिँ केही त्रुटि भए जस्तो देखिन्छ, तर त्यसलाई ध्यान दिएर हामीले पढ्यौँ भने, त्यसलाई अनुसन्धान गऱ्यौँ भने, त्यसलाई अझै गम्भीर अध्ययन गऱ्यौँ भने त्यहाँनिर चाहिँ कुनै त्रुटि छैन। अनि जब तपाईँले यो दुईवटा कुरा देख्नुहुन्छ, 6 दिनपछि 8 दिनपछि, अनि तपाईँले यो कुरा सोच्नुपर्छ कि बाइबलमा कुनै त्रुटि छैन। त्यसो भए तपाईँ र मैले यो प्रश्न गर्नुपर्छ कि यहाँ भन्न खोजेको के हो, अथवा चाहिँ यो पदमा चाहिँ यहाँ कसरी प्रस्तुत गरिएको छ। यदि तपाईँले त्यसलाई गम्भीर तरिकाले हेर्नुहुन्छ भने मर्कुसले लेख्दाखेरि येशूले आफ्नो मृत्युको भविष्यवाणी गर्नुभएको दिन र उहाँको रूप परिवर्तनको दिनलाई नलिएर बिचको 6 दिनलाई मात्र लिएको छ भने लुकाले उहाँले भविष्यवाणी गर्नुभएको दिन र उहाँको रूप परिवर्तनको दिन लिएर 8 दिन भनेर बताएको छ। यसकारण बाइबलमा कहीँ पनि त्रुटि छैन। जब तपाईँ कुनै बाइबलको खण्ड त्रुटि जस्तो देख्नुहुन्छ अथवा केही गल्ती भए जस्तो देख्नुहुन्छ, तपाईँले गम्भीर तरिकाले त्यसलाई अध्ययन गर्न आवश्यक छ। त्यसलाई अझै त्यसको सन्दर्भ, त्यसको पृष्ठभूमि र त्यसमा भएको व्याकरणलाई तपाईँले ध्यान दिनुपर्छ। र बाइबल त्रुटिरहित छ भन्ने सिद्धान्तले हामीलाई बाइबल अझै गम्भीर तरिकाले अध्ययन गर्न सहायता गर्छ। तर हामीले अध्ययन गर्नुको साटो बाइबलमा त्रुटि छ, बाइबलमा गल्ती छ भनेर भन्छौँ भने तपाईँ र मैले परमेश्वरमा त्रुटि छ भनेर भनिरहेका छौँ। किनभने बाइबल परमेश्वरको वचन हो, परमेश्वर सत्य हुनुहुन्छ, बाइबल सत्य छ। यदि हामी बाइबल परमेश्वरको वचन हो भनेर इन्कार गर्छौँ, हामी परमेश्वरलाई इन्कार गर्छौँ। यदि हामी परमेश्वरको वचनमा त्रुटि छ भनेर भन्छौँ भने हामी परमेश्वरमा त्रुटि छ भनेर हामी भनिरहेका हुन्छौँ। यसकारण हामी होसियारी हौँ। तपाईँ र मैले बाइबल अध्ययन गर्दाखेरि पाएका गाह्रो विषयहरूलाई हामी गम्भीर तरिकाले अध्ययन गरौँ। र यदि तपाईँलाई बाइबल अध्ययन गर्दाखेरि कुनै खण्डहरू बुझ्न गाह्रो हुन्छ र तपाईँलाई विरोधाभास जस्तो तपाईँले देख्नुहुन्छ भने तपाईँले आफ्नो अगुवासँग सोध्न सक्नुहुन्छ अथवा बाइबल जान्ने बाइबल विद्यार्थीसँग, अरू बाइबल विज्ञहरूसँग तपाईँले सोध्न सक्नुहुन्छ ती पदको बारेमा र त्यसलाई अझै तपाईँले स्पष्टसँग बुझ्न सक्नुहुन्छ। यदि साँच्चै नै केही यस्तो खण्ड छ जहाँनिर चाहिँ बाइबल त्रुटिपूर्ण छ जस्तो तपाईँलाई लाग्छ, केही त्रुटि छ जस्तो तपाईँलाई लाग्छ भने तपाईँले यो भिडियोको तल कमेन्टमा ती खण्डहरू लेख्न सक्नुहुन्छ र तपाईँले कमेन्टमा छोड्नुभएका ती पदहरू म फेरि हेरेर तपाईँलाई बताउनेछु। तर तपाईँ यो स्पष्ट हुनुहोस् कि बाइबलमा कुनै पनि त्रुटि छैन र परमेश्वरको वचनमा कुनै त्रुटि हुन मिल्दैन, किनभने बाइबल परमेश्वरको वचन हो र परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वरमा कुनै त्रुटि छैन र परमेश्वरको वचनमा पनि कुनै त्रुटि छैन। यसले तपाईँ र मलाई बाइबल अध्ययनमा निर्धक्कता दिन्छ र यसले तपाईँ र मलाई बाइबल अध्ययनमा अझै गम्भीर भएर ती खण्डहरूलाई तिनीहरूको सन्दर्भ, तिनीहरूको पृष्ठभूमि र तिनीहरूको व्याकरणको आधारमा अध्ययन गर्नलाई सहायता गर्दछ।